दाईसँग सुजन दाई अनि यहाँ हाम्रो सरोजजीलाई त अब सधैँ देखाइरहेको। अनि फर्स्ट टाइम है छेत्री भ्लग्स, अस्ति मैले एउटा क्लिप बनाएको थिएँ, त्यो क्लिप चाहिँ म फेरि आएँ, राति आएँ, भोलिपल्ट बिहानै गइहालेर मैले त्यो क्लिप हालिनँ। कुन फ्लेभरहरू हो?
फ्लेभर रेड भेलभेट छ, ब्ल्याक फरेस्ट छ, अनि परको रेड भेलभेट, यो दुइटा ब्ल्याक फरेस्ट, यो चोको भ्यानिला, पछाडिको ब्ल्याक फरेस्ट, योदेखि पछाडिको।
यो चाहिँ फेरि केटा बुढी जोगाए जतिकै जोगाउनु पर्ने हुन्छ नि फेरि।
कुन?
भाइ, हेलो भाइ।
हेलो,
यस्तोबाट हिँड्नुपर्ने हो हामी।
केटाहरूको रोइला पर टल्केको चाहिँ त्यो इटरी, लो त्यो इटरी आमा, अनि त्यहाँ कोसी बा।
4 3 4 हो मेरो यहाँ, तिम्रो कति हान्दै?
I love it.
यहाँ बहुत खतरनाक, बहुत बहुत खतरनाक चीज मिलते हैं, देखो ये ठाउँ, ये रास्ता ऐसा है।
Hello, hi guys, namaste and welcome back with new episode. It's me Mausam Karki with YouTube channel Miyun Vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, फाइन छु, एभ्रिथिङ is well भन्नुपर्छ होइन। अनि फेरि म न्यू डे न्यू भ्लग लिएर आइसकेँ, तपाईँहरू माझ उपस्थित भइसकेँ। अनि आज चाहिँ म टक्क के भन्छ यहाँबाट इटरीदेखि धरानमाथि शिवजट्टा एकछिन, अब गर्मी छ नि त, गर्मीमा चट्ट नुहाइधुवाइ गरेर पौडी खेलेर आउने भनेर चट्ट म चाहिँ यहाँबाट निस्किन लागेको। अनि यहाँबाट चाहिँ मामा र म निस्किन लागेको। अनि अरू साथीहरू पनि छ, साथीहरू त्यहाँ हाम्रो छेत्री भ्लग्स भाइ पनि आउँदैछ। अनि हाम्रो सुजन दाई अनि अरू हामी साथीहरूसँग मिलेर के भन्छ धरान जान लागेको। अनि सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला, अझै धेरै माया देखाइदिनु होला मियुन भ्लग्सलाई भन्दै अब हामी यहाँबाट अगाडि लाग्छौँ। यस अब चाहिँ हामी रुमबाट निस्केर अगाडि आइसक्यौँ। अनि यहाँ दाईसँग सुजन दाई अनि यहाँ हाम्रो सरोजजीलाई त अब सधैँ देखाइरहेको। अनि फर्स्ट टाइम है छेत्री भ्लग्स, अस्ति मैले एउटा क्लिप बनाएको थिएँ, त्यो क्लिप चाहिँ म फेरि आएँ, राति आएँ, भोलिपल्ट बिहानै गइहालेर मैले त्यो क्लिप हालिनँ। अनि भाइको चाहिँ च्यानलमा छेत्री भ्लग्स छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला, भरे म मेन्सन गरिहाल्छु। अनि हाम्रो जीवन भाइ माम्स, हामी चाहिँ यतिजना तिनवटा बाइकमा छजना धरान निस्किन लागेको। सो अब हामी अगाडि लाग्छौँ होइन। यो पानी यति भए पनि बोक्नु हौ मामा यार, जाउँ ल, अब हामी अगाडि लागिदिन्छौँ। जीवन भाइ दाइसँग बस्छ। अनि त्यही हो, अब हामी चाहिँ रमाइलो गर्ने कुरामा निस्केको होइन दाइ।
रमाइलो हान्नु पर्यो नि, साथ सपोर्टले यतिको भएको छ हल्का त होइन।
अब लास्ट होइन, यो लास्ट टाइम त लास्टै सपोर्ट भयो, अब के भन्छ सोच्दै नसोचेको कुरा भयो क्या दाइ होइन। आम्मामा।
मैले वाच गरेर भन्दै क्या के हुँदैछ भनेर, तर वाच्दै ल होइन भाइले thank you so much support यताउति हाल्छ ल। अस्ति भर्खरसम्म 400 500 भइरहेको म छक्क परिदिरहेको भने हजार गएर फेरि हेर्छु
अब चाहिँ हामी लागिरहेछौँ यहाँबाट दुइटा एमटीको साथमा म छु आज चाहिँ यहाँ छ। अनि दुइटा एमटी छ, चट्ट छेत्री भ्लग्स र हाम्रो सुजन दाई अनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। अनि हामी चाहिँ लागिरहेको छौँ। दामी भ्यू छ, सेक्सी भ्यू देखिरहेछ, मजा हुन्छ त्यो सबैजना उस्तै उस्तै भएपछि चाहिँ होइन, भाइब पनि मिल्छ नि त। अनि टक्क हेरौँ न, एमटी भनेको एमटी हो नि यार, सही देखिन्छ क्या, यस्तो सेक्री देखिन्छ कसम। MT 2 MT NS MT race है रेस, रेस है रेस। अनि हामी चाहिँ धरान अगाडि लागिरहेको छौँ। यहाँबाट हामीलाई धरान पुग्न 15-20 मिनट जति लाग्छ। अनि त्यहाँ अलिअलि खानेकुराहरू किन्छौँ अनि टक्क लागिदिन्छौँ, त्यही नै हो। त्यो आज चाहिँ हाम्रो रमाइलो गर्ने प्लान छ होइन, हेरौँ के कस्तो हुन्छ। मामा गाइस धुलो है धुलो धुलो, हेरौँ न यहाँसम्म यस्तो बवाल बाटो छ, यहाँबाट उता धुलै धुलो, हेरौँ न है। यो बाटो चाहिँ कहिल्यै पिच नहुने हो, कहिल्यै नसुध्रिने भयो क्या। अब धरानतिर उता त्यस्तो बाटो छ, सेउती खोलादेखि उता होइन, यहाँदेखि यता आम्मामा यस्तो गिटी छ बाटो। धरानले त्यस्तो विकास गरिसकेको छैन, इटरीमा यस्तो छ क्या अवस्था, कहिले विकास होला त। यहाँनिर यति पिच हुनु भने क्या बवाल हुन्छ क्या। हेरौँ न धुलो, आम्मा उतो पर गाडीले यस्तो धुलो उठाइरह तरिका। सुखले चाहिँ नेपालमा काहीँ पनि हिँड्न पाइँदैन यार। अब यहाँबाट उता चाहिँ चिल छ है, छेत्री भ्लग्स रन्केर आइरह, हेन्सम हेन्सम एमटी हेरौँ न त्यहाँ, डबल एमटीको पछि पछि हिँड्नु न कस्तो सेक्सी देखिन्छ क्या एमटी बा है।
भ्लग बनाउन लागेको है, यतिको जोस यतिको जागर अब चाहिँ चाहिन्छ है। आमामा रन्क्यो रन्क्यो रन्का बुधे। चेकिङ छ कि बा? चेकिङ रहेछ भने तनाव हुन्छ फेरि, बिस्तारै जानुपर्छ यहाँ चाहिँ।
टोल पम्पको धरान पनि ट्याक्कै छ।
साइलेन्ट मुडमा बिस्तारै जाउँ है। यहाँ रन्कायो भने बिजोक हुन्छ फेरि, तनाव हुन्छ तनाव। बिस्तारै जाउँ, बिस्तारै बिस्तारै। सो चेकिङ चाहिँ रहेन रहेछ, रहेन रहेछ, खुसीको कुरा। र पनि बिस्तारै जाउँ है। अब यति भए बच्यो, जान्जेललाई चाहिँ अहिले फर्किँदा चाहिँ कस्तो हुने हो थाहा छैन। अब चाहिँ हामी धरानको भानुचोक आइपुग्नु लाग्यो होइन। अब यहाँ माथितिर चोकबाट लेफ्ट गइसकेपछि त्यहाँ पाउँछ अरे केक। सेवा केन्द्र रहेछ यहाँ, फार्मेसी। अनि यता कहाँ चाहिँ होला त अब होइन, हेर्दैछु म कहाँ होला भनेर। कहाँ होला हर बार, कहाँ होला कहाँ। धरान त मलाई थाहै छैन नि, म अब घुमे भए पो थाहा हो। आमा कस्तो चेपबाट कुदाइदियो दाइले। म चाहिँ के कम, म चाहिँ के कम। यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ हामी। धरानमा त केटा हो यस्तो राम्रो राम्रो मान्छेहरू बस्छन्, कसम के भन्नु र। धरान त्यत्तिकै राम्रो छ है मामा, मान्छे राम्रो भएर पनि होला। खै कहाँ छ हौ बेकरी त कहीँ देख्दिनँ त म त। सो भिडियो बनाउनु त मिल्छ नि है, बनाउनु मिल्छ नि ए ओके। त्यसो भए केक हेरिदिउँ होइन। कति यो कति पाउन्डको हो?
सबै 1 पाउन्डको हो।
1 पाउन्डको हो। कुन कुन फ्लेभरहरू हो?
फ्लेभर रेड भेलभेट छ, ब्ल्याक फरेस्ट छ, अनि परको रेड भेलभेट, यो दुइटा ब्ल्याक फरेस्ट, यो चोको भ्यानिला, पछाडिको ब्ल्याक फरेस्ट, योदेखि पछाडिको
यो चाहिँ फेरि केटा बुढी जोगाए जतिकै जोगाउनु पर्ने हुन्छ नि।
कुन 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 लाने त?
ब्ल्याक
अँ त्यही ब्ल्याक फरेस्टै लगिदिनु। कति हो त्यो?
700।
700? हुन्छ त्यही निकालिदिनु।
म्यासेजहरू के लेख्नुहुन्छ?
अँ लेखिदिनु न। आम्मा यहाँ केकको लागि हेरौँ है, म दिन्छु र म दिन्छु, म चाहिँ पछाडि बस्छु अब। सो अब चाहिँ हामी
मलाई गिद्दी लाग्यो अरे
किन भाइ? सो अब हामी चाहिँ यहाँबाट केक सेक पनि लिइसक्यो अनि लागिदिन्छौँ। अब अलि माथि गएर दाइ उयो कहाँ छ त्यो कोल्ड ड्रिङ्क्सहरू पाउने ठाउँ?
के हो हरू त
के अरे
कोल्ड ड्रिङ्क्सहरू पाउने ठाउँ
किरानाबाट किन्नुपर्छ है।
किराना
अँ जाउँ न, यही लाइनमा यता हेर्दै हेर्दै जाउँ न।
अँ त्यहाँ चिट हान्दैन,
यहाँ माथि नै छ त किराना।
ए वान लाइन हो यो?
वान वे हो, यहाँ परतिरबाट उँभो छिर्नुपर्छ।
ए हो,
पाउँछ। अनि यहाँ माथिल्लो वान वे उति छ नि दोकान, यहाँबाट यता जाउँ भन्छ नि, यहाँबाट वान वे हो नि त, उहाँबाट उँभो चढ्नुपर्छ।
म त के थाहा त वान वे छ। अँ सो अब लाग्दिउँ टक्कसँगले है त।
खासै गर्मी भएको छैन है, जाडोले।
जीवन भाइको सातो लगिहाल्नु भयो त एकचोटि। सो अब उता केटाहरूलाई केक सेक दिनमा लाग्यो, अनि हामी चाहिँ अगाडि लाग्दैछौँ अब टक्कसँगले। केक चाहिँ मामाले र सरोज भाइले किनिदिनु भएको होइन, thank you so much. यो यस्तै सपोर्ट यस्तै माया भयो भने चाहिँ मलाई उँभो लाग्न धेरै लाग्दैन है, साँच्ची भयो। यही खालको सपोर्ट यही खालको माया चाहिँ सधैँभरि चाहिरहेको छ होइन। अनि गर्नु पनि हुन्छ मलाई थाहा छ, मामाले सरोज भाइले जति यहाँ साथी सर्कलहरू छ सबजनाले सपोर्ट गर्छ यार, गर्न त ओभर सपोर्ट गर्छ। पहिला केटाहरू उता अरू केटाहरू थियो, तिनीहरू केटाहरूले पनि सपोर्ट ओभर गर्ने हो, तर केटाहरू अहिले चाहिँ हरायो, बेलासियो, को कता को कता भयो होइन। अनि त्यही हो, अब ठिकै मामा, वान वे।
हामी मात्रै भए चाहिँ झुक्किने रहेछ, साइडमा चढिने
यहाँ रहेछ त कोल्ड ड्रिङ्क्सहरू।
परिहाल्यो। अलि अगाडि पनि पाउँछ होला।
त्यहाँ रहेछ नि,
माथि उति पनि छ नि त।
जाउँ न त, हिँड्नु, हेरेर रोक्नु न तपाईँ। ब्यागहरू दामी दामी रहेछ यार।
हामी नै हेर न, हामी नै अगाडि हिँड्दै गरौँ न।
बाटो थाहा छैन नि त कहाँबाट निस्किने। तर धरानमा खतरा खतरा ब्रान्डहरू है, लुगा हेर्नु न यहाँ। त बाकाको रहेछ यहाँ। धरान खतरा हो यार। पहिला हामी यहाँ माथि कन्सर्ट हुँदा यो बाटो चाहिँ हिँडेको छु है म डह्रो।
कहाँ हुँदा?
यहाँ माथि के भन्छ धरान 15मा त्यो उयो बुढा सुब्बा गोल्ड कपको बेला यस्तो हिँड्यो नि त्यति बेला राति 1 बजे 2 बजे हिँड्यो क्या यो बाटो।
ए सबिन राईको हुँदा।
आमामा कस्तो राम्रो राम्रो केटीहरू यार धरानमा। यता हेऱ्यो भने त्यस्तै, उता हेऱ्यो भने त्यस्तै।
धरानमा त पुसपुस गर्ने मात्रै हो नि त।
है हेरौँ।
केटीहरूलाई त्यस्ता लाग लागेका फुच्चा फुच्ची देखेको छौ?
अब चाहिँ हामी हाइवे निस्किसक्यौँ भित्रभित्रबाट होइन, अनि उँभो लाग्दैछौँ। जे होस् कहाँ छ हौ यता त कहीँ देखिनँ त म त कोल्ड स्टोरहरू त। तर सरोज लास्ट सपोर्टिभ छ यार मामा।
अनि हेर्दै कस्तो मिजासिलो लाग्दो रहेछ।
यो मान्छेले होइन जे काम गराए पनि नाइ भन्ने शब्द निकाल्दै निकाल्दैन क्या, त्यति मनकारी छ क्या यो।
यस्तो हिँडेको बेला चाहिँ अरू होइन, भण्डारीमा चाहिँ साह्रो नै याद आउँछ है।
हो भण्डारी पनि फेरि भण्डारी हो नि हौ मान्छे।
तेल काट्ने बेलामा त भण्डारी।
सो अब चाहिँ हामी यहाँबाट चिसो चिसो पनि लिएर जान्छौँ टक्कसँगले। आन्टी हजुर हुनुहुन्छ यहाँ? हजुर हो, चिसोहरू हजुर
के लाने होला?
चिसो के लाने?
ए ड्युहरू होला नि।
लाँदाखेरि कि कोकै कोक लानु पऱ्यो कि स्प्राइट स्प्राइट लानु पऱ्यो कि डिउै ड्यु लानु पऱ्यो?
सबै मिलाएर लाने, सबैले सबै टेस्ट गर्नुपर्छ।
अन्त एउटा कोक दिनु।
यसो गर्नु नि त, एउटा कोक दिनु एउटा ड्यु दिनु।
कति कति लिटर?
यो कतिको 1.5को हो?
त्यो डेढको
अढाईको दिनु न, अढाईको। अनि त्यो कोक चाहिँ 1.5कै भयो भने कोक 1.5को दिनु।
कोक डेढको भयो। त्यो चिप्सहरू चाहिँ यहाँ हाल न।
अब चाहिँ सामान चिप्स त ब्यागमा हाल्दा नि हुन्छ।
उयो दारुको हेर न, यत्रो
चिप्स त ब्यागमा हाल्दा नि हुन्छ।
अब सामान पनि किनिसक्यौँ।
दुईजनालाई भ्याउँछ।
अब यहाँबाट हामीलाई माथि पुग्नु 20 मिनट जति लाग्छ।
गाडीवाला
तर
मलाई
एकजना मान्छे उहाँभित्र बसेर खाँदै हल्लिँदै निस्किन्छ त त्यो खाँदा।
म त सिधै सिधै यत्तिकै हो।
अरू ठुलो खान्छ होइन, हल्लिँदैन कि त्यो खाँदा हल्लिँदै निस्किँदैन। ब्ल्याक लेभल हो नि त।
अर्ग्यानिक हो कि क्या हो?
हस् धन्यवाद आन्टी।
खानेहरूलाई क्या।
ल अब चाहिँ लाग्यौँ ढक्कसँगले होइन। कप हालेको? कप खोइ त,
कप हालेकै छैन।
जे भन्दा कप मागेरले त कप हालेकै छैन।
के अरे?
कप
अनि अरू त छैन त, दुई तिनवटा किने जस्तो लाग्छ। चिसो मात्रै ल्याएको।
यहाँ छ।
यहाँ छ चिप्सहरू, अरू माथि नै किनौँ न। त्यहाँ हेलमेट पनि राख्न दिनुपर्छ नि यसो किन्नु पनि पर्यो।
पहिला त मैले नि बाटो नथाहा भएर तल पुलमै छोडिदिएँ नि, माथि नै पुग्दो रहेछ गाडी।
पुग्छ त त्यहीँ वरतिर त मन्दिरनिरसम्म। पहिला
अनि त्यही माथितिर त पहिला बस्ने ठाउँहरू दामी बनाएको छ त्यहाँ।
हामी जाँदाखेरि त पानीमा गएको यार।
मैले फर्स्ट टाइम
माथिबाट होइन, त्यो माथि दोकान थियो नि।
स्टिकर लानु हो यो?
यो यस्तै पठाइदिरहेको थियो यार।
मगाउनु हो? केमा?
अनलाइनमा।
अहिले
सो अब चाहिँ हाम्रो यहाँबाट अफरोडिङ सुरु हुन्छ है। लगभग 20 मिनट जति चाहिँ हाम्रो यहाँबाट अफरोडिङ हुन्छ। बिस्तारो आफ्नै पारामा चिलमा होइन। यस्तो
पड्काउनु न बाइक।
यत्तिकै केटाकेटीलाई चलबल चाहिँ दिनुपर्छ है। अनि यहाँबाट बाटो चाहिँ यस्तै हो, अब बिस्तारै बिस्तारै जाउँ होइन। बाटो चाहिँ अफरोड छ, तर यस्तो शीतल हुन्छ माथि पुगेपछि त। यहीँबाट ओभर शीतल फिल भइरहेछ क्या, माथि पुगेपछि त झन् शीतल हुन्छ। दामी छ नि त ठाउँ, पानी पानी बाटो बाटोमा सुविधा चाहिँ धेरै कुराको भइसकेको रहेछ अहिले चाहिँ। पहिला यति धेरै सुविधै थिएन यहाँ। त्यहाँबाट अनि भेटा निस्किने बाटो पनि छ अरे, तर म चाहिँ गएको छैन। छिटो छ अरे त्यहाँबाट भेटा निस्किने भन्दा। पहिला केटाहरू चाहिँ खाजा खानु भेटार जाउँ भन्दै थियो, पानी यस्तो पऱ्यो अनि जानै पाइएन क्या।
त्यो भेटारको त प्याराग्लाइडिङ कि के गरेर
अँ त्यतै कता निस्किन्छ अरे हौ।
यो बाटो पिचै बनाइदिनु पर्ने तर अफरोडका लागि।
है यो ठिक छ नि बाटो, पिच गर्नु हुँदैन। अलिकति के भन्छ यसको मजा पनि लिनु पऱ्यो नि त अफरोडको। के पस्यो फेरि,
अफरोड।
त्यही पनि अलिकति मान्छेलाई मनपर्छ नि त अफरोड भनिसकेपछि होइन। अब पिचमा त जो पनि कुदेकै हो नि, अफरोडको मजै बेग्लै छ नि। खोइ सुजन दाइ खोला आयो है, अब हुइली हानिदिउँ। आमा फेरि लेपिरहेछ, सानो बाटो चिटिक्कको होइन, तर क्या शीतल हावा आइरहेछ भने वाउ टाइपको क्या। दिउँ न दिउँ दाइलाई अगाडि रन्किन दिउँ। म अगाडि हिँड्यो भने केटाहरू धुलोले पुरिहाल्छ, पछाडि ए मुनि पल्छ, केटाहरू पानी पानी हुन्छ धुलोले। केटाहरू एकजना बङ्ग्राङ्गै लडिदिनु नि यार, भाइरल हुन्छ नि त। सो गाइस एक्सिडेन्ट। अब यहाँबाट चाहिँ भ्यू देखिन्छ है। आम्मा यस्तो ल लुक एट the view केटा हो,
तिनीहरू
क्या बवाल देखिएको यार।
अहिले त इटरी पनि देखिदिरहेछ।
ल त्यो पर देखिएको चाहिँ इटरी, त्यो पर कोसी होइन त्यो,
कोसी हो। अँ
कस्तो बवाल देखेको है। अहिले आउँदाखेरि खिच्नुपर्छ फोटोहरू
त्यहाँ धुम्मिन्छ, यहाँ चाहिँ सेकेन्ड सेकेन्ड।
हो। त्यसो भए यहाँ अगाडि साइड लाएर खिचिदिउँ न त, फोटोसोटो खिचेर जाउँ। केक चाहिँ पक्लिन्छ होला। यहाँ मिलाएर राख्नु न बाइक चट्ट। सो यहाँ चाहिँ फर्किँदा आउँदाखेरि फोटोसोटो खिच्ने भनेको, तर यहाँ चाहिँ के भन्छ मौसम कुर्नुपर्छ अरे क्या यस्तो भ्यू देख्नलाई चाहिँ। अनि हामीले चाहिँ लक्किली यस्तो भ्यू देख्न पाइसक्यो होइन। के छ सरोज दोस्त?
एकदम
भाइहरूलाई दोस्त चाहिँ भनिरहेको छु मैले फेरि। अनि हेर्नु न ल, यो यति यो भाग देखिएको सबै धरान हो होइन।
त्यहाँ पारिपट्टिको इटरी हो,
पर त्यो जङ्गल के जङ्गल पो त्यो होइन, यसलाई के पो भन्छ, चारकोसे झाडीको उयो भाग पर्छ त्यो हरियो देखेको।
चारकोसे झाडी।
अनि पर टल्केको चाहिँ त्यो इटरी, ल त्यो इटरी आमा, अनि त्यहाँ कोसी बा।
3-4 हो मेरो यहाँ। तिम्रो कति हान्दै?
I love it,
3-4 हान्नु।
I love it. So guys म चाहिँ जे होस् आज एकदम धेरै रमाइलो गरियो। अब मामाले, सरोजले अनि साथीहरूले सबै कुराहरू मिलाएर किनिदिनु भयो। अनि यहाँ 1K celebration एकदम बवाल गरियो, दामी ठाउँमा, यस्तो नेचरल ठाउँमा गएर गरियो होइन। लाइफको सबैभन्दा मेमोरेबल होइन, मैले भ्लग दिएँ मध्येको सबैभन्दा बवाल चाहिँ यो भ्लग आउँदैछ होइन। अनि यो भ्लग एकदम धेरै लामो भयो क्या, यहाँबाट उहाँ गएको। अनि त्यो अब योभन्दा पछाडिको पार्टहरू यस्तो दामी छ त्यहाँनिर, अब झर्ना सर्ना यताउता नेचर यस्तो दामी छ। सो योभन्दा पछाडिको भ्लग चाहिँ भोलिको पार्टमा आउँछ होइन। तपाईँले फुल भ्लग हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। भोलि 6:45 वेट गरेर बस्नु होला, योभन्दा बवाल भ्लग आउनेवाला छ, एक्साइटिङ भ्लग आउँछ भोलिको चाहिँ। सो मेरो भ्लग के कस्तो भयो आजको होइन, तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला भन्दै भोलिको अर्को भ्लगमा भेट्नुपर्छ। See you next vlog, bye bye guys.